नमस्कार, यहाँहरूलाई आज म पीके सर वाइटी च्यानल अन्तर्गत चाहिँ यही नागरिक लगानी कोषको बायोमेट्रिक केवाइसी अपडेट गर्दा चाहिँ देखिएका विभिन्न समस्याहरू र जुन समस्याले गर्दा चाहिँ बारम्बार नागरिक लगानी कोषमा एकचोटि दुईचोटि फेरि आउनुपर्ने जानुपर्ने समस्याहरू धेरैजनाको देखियो। यो बायोमेट्रिक केवाइसी अपडेट गर्ने क्रममा म पनि नागरिक लगानी कोष अफिसमा पुग्दाखेरिको र त्यहाँ मानिसहरूको चाहिँ अथवा कर्मचारी शिक्षकहरूको समस्यालाई मैले नजिकैबाट निहाल्दा पनि विभिन्न समस्याहरू चाहिँ देखिए र मुख्य मुख्य ती समस्याहरू के के हुन् र ती समस्याहरू नहुनको लागि के के कुरामा सचेत हुनुपर्ने हुन्छ र ती कुराहरूलाई सचेत गरेर हामी गइसकेपछि चाहिँ हामी फेरि पुनः अपडेट गर्नुपर्ने, फेरि सच्याउनु पर्ने जस्ता झन्झटबाट चाहिँ मुक्त हुन सकिन्छ भन्ने उद्देश्यले मैले आज यो भिडियो तयार गर्दैछु। यहाँहरूले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। र त्यस्ता समस्याहरू हामीले बायोमेट्रिक केवाइसी अपडेट गर्दाखेरि देखिएका प्रब्लम गल्तीहरू चाहिँ मुख्य मुख्य के के हुन् भन्ने कुरालाई चाहिँ मैले यहाँनिर राखेको छु। अब पहिलो नम्बरमा त फोटोको साइजै नमिलेको, कहिलेकाहीँ फोटो तलमाथि अथवा चाहिँ फोटो अपलोड नभएको, कतिमा चाहिँ 1 MB भन्दा बढी चाहिँ भयो भने त्यो फोटोहरू अपलोड नहुने हुन्छ। त्यसलाई तपाईँहरूले मोबाइलबाटै क्रप गर्नुभयो भने पनि थोरै क्रप गर्ने बित्तिकै त्यसको साइज चाहिँ अलिकति कम्ती भइहाल्छ र 1 MB भन्दा कम साइजको चाहिँ फोटोहरू भएपछि मात्रै चाहिँ अपलोड हुने गर्दछ। एउटा फोटोको साइज नमिल्ने त्यो कुरालाई मिलाएर चाहिँ अपडेट गर्न सकिन्छ। त्यस्तै गरी नागरिकता अपलोड गर्दा एक साइड मात्र अपलोड गर्नु। नागरिकता चाहिँ तपाईँले डकुमेन्टमा अथवा नोमिनीको राख्नुभएको छ, गार्जेनको राख्नुभएको छ, विभिन्न राख्नु चाहिँ भएको छ, तर एक साइजको मात्रै भनेको अगाडिपट्टिको मात्रै चाहिँ नागरिकता चाहिँ अपलोड गर्नुभयो भने पनि केवाइसी अपडेट चाहिँ भएको देखाउँछ। तर भरे गएर चाहिँ केवाइसी वहाँनिर अपलोड गरेको ठाउँमा चाहिँ अथवा चाहिँ अपलोड गरेको त्यहाँनिर हेर्दा नागरिक लगानी कोषले हेर्दाखेरि चाहिँ त्यहाँनिर मुख्य समस्याहरू देखियो। एक साइड मात्रै अपलोड गरेको गर्दा उसले फेरि पुनः बोथ साइड अपलोड गर्नुपर्ने भनेर चाहिँ उसले भनेर फर्काइराखेको देखिन्छ। त्यसैले गर्दाखेरि नागरिकता अपलोड गर्दा पनि तपाईँहरूले एक साइड मात्र होइन दुवै साइडको चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र डकुमेन्ट अपलोड गर्दा अप्सनमा चाहिँ हाम्रो सिआइटी बोथ साइड भए तापनि त्यहाँ नागरिकता नै अपलोड गर्नुपर्ने। कतिपयले चाहिँ अब डकुमेन्टमा सुरुमा सिआइटी सिटिजन देखाउँछ, त्यस पछाडि चाहिँ सिआइटी देखाउँछ। अब त्यहाँनिर चाहिँ सिटिजन नगरिकन अथवा नागरिकता अपलोड नगरिकन सिआइटीको बोथ साइडै अपलोड गरेर जानुभएछ, तर पनि के भनौँ नागरिक लगानी कोषले चेक गर्दाखेरि यहाँनिर सिआइटी चाहिँ हामीले यहाँ हेरिहालिन्छ, यसमा चाहिँ नागरिकता नै अपलोड गर्नुपर्ने भनेर चाहिँ फेरि पुनः चाहिँ अपलोड गर्न चाहिँ गरेर आउनु भनेर फर्काइराखेको छ। र एकचोटि हामीले कन्फर्म गरिसकेपछि फेरि सच्याउनको लागि चाहिँ केवाइसी रिजेक्ट गरिसकेपछि मात्रै, नागरिक लगानी कोषको अफिसबाट केवाइसी रिजेक्ट गरिसकेपछि मात्रै सच्याउन मिल्ने हुँदाखेरि हामीले पहिला नै सचेत भएर सबै कुरा मिस्टेक भयो भएन राम्रोसँग चेक गरेर मात्रै चाहिँ अपलोड गर्नुपर्ने अथवा कन्फर्म गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को नोमिनीमा चाहिँ आफ्नो बच्चा पनि राख्न मिल्छ। नोमिनीमा चाहिँ तपाईँहरूले बच्चाहरू राख्नुहुन्छ भने बच्चाहरूको जन्मदर्ता पनि क्लियरली चाहिँ क्याम स्क्यानरबाट चाहिँ डाउनलोड गरेर अथवा खिचेर राम्रोसँग क्लियर आएपछि त्यसलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै अरू कसैको चाहिँ बुबा मम्मीको राख्नुहुन्छ अथवा श्रीमान श्रीमतीको राख्नुहुन्छ भने पनि उहाँहरूको पनि नागरिकता चाहिँ बोथ साइड नै अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको एक साइड मात्रै अपलोड गर्यो भने पनि उसले चाहिँ भरे हेरेर एक साइडको मात्रै अपलोड छ, बोथ साइड अपलोड गरेर आउनु होला भनेर चाहिँ रिजेक्ट गरिदिने गर्दछ। र बोथ साइड कसरी अपलोड गर्ने भन्दा हाम्रो मोबाइलमा क्याम स्क्यानर डाउनलोड गर्नुहोस् प्ले स्टोरमा गएर, त्यस पश्चात चाहिँ नागरिकताको पहिला एक साइडको माथिल्लोपट्टिको साइडको अगाडिको साइडको खिच्नुहोस्, त्यसलाई फेरि त्यहीँ ओके गरेर कन्टिन्यू गरेर पछाडिको पनि खिच्नुहोस् र त्यसलाई स्क्रिनसट लिनुहोस्। त्यसो गरिसकेपछि बोथ साइडकै हाम्रो अगाडि र पछाडि एकै ठाउँमा आउने गर्दछ। अनि त्यसको एक स्क्रिनसट गरिसकेपछि केबी चाहिँ अब 1 MB भन्दा बढीको भयो भने पनि त्यसलाई थोरै क्रप गर्नुभयो भने मोबाइलबाटै थोरै क्रप गर्ने बित्तिकै त्यसको साइज चाहिँ घटिहाल्छ। साइज घटेर चाहिँ 1 MB भन्दा कमको हुन्छ अनि अपलोड गर्न मिल्छ। त्यस्तै गार्जेनहरू जसको चाहिँ राख्नुहुन्छ त्यहाँनिर पनि उहाँहरूको चाहिँ डकुमेन्ट राख्नुपर्ने ठाउँमा चाहिँ नागरिकताको दुवैपट्टिको चाहिँ अपलोड गर्नुपर्ने र फोटो त अपलोड गर्नु परिहाल्यो। त्यस्तै नागरिकताको चाहिँ एकपट्टिको मात्रै अपलोड गरेर नजानु होला, दुवैपट्टिको चाहिँ नागरिकताको के गर्ने भन्दा अपलोड गरेर जानु होला।
र यो भिडियो चाहिँ यहाँहरूले धेरैभन्दा धेरै चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि त्यहाँ गएर चाहिँ लाइनमा उभिएर पनि आफ्नो पालो आएर पनि काम गर्नबाट चाहिँ वञ्चित हुनु नहोस्। फेरि कहिलेकाहीँ चाहिँ सिस्टम चल्दैन, आफ्नो ठिक्क लाइन बसेर पालो पुगिएको हुन्छ र आफ्नो केही कुरा चाहिँ मिलेको हुँदैन डकुमेन्टमा, भरे एकपट्टिको मात्रै फोटो अपलोड गरिदिएको अथवा नागरिकताको एकपट्टिको मात्रै अपलोड गरिदिएको हुन्छ र पुनः फेरि सच्याउनको लागि नागरिक लगानी कोषले त्यो केवाइसीलाई रिजेक्ट गरिदिनु पर्यो अनि फेरि अर्को ठाउँमा गएर पनि के गर्नु पर्यो भन्दाखेरि बनाएर चाहिँ ल्याउनु पर्यो अनि मात्रै फेरि अर्कोचोटि पनि लाइन बसेर पुनः पालो आएर चाहिँ बस्दा चाहिँ कसैको एक दिन दुई दिनमा पनि काम नहुने चाहिँ समस्या देखिरहेको छ। तर तपाईँहरूले यी गल्तीहरू नगरिकन चाहिँ जानुभयो भने सिस्टम चलेको बेला त तपाईँहरूले के हुन्छ भन्दाखेरि धेरै बेर लाग्दैन, 3 देखि 5 मिनटभित्र तपाईँहरूको यो काम सकिहाल्छ। र यो लिन जाँदाखेरि अरूलाई पठाउन मिल्दैन, किनभने आफ्नो फोटो खिच्नुपर्ने हुन्छ, थमहरू दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि स्वयं आफू नै जानुपर्ने हुन्छ र ओरिजिनल नागरिकता र ओरिजिनल सिआइटीको कार्ड पहिला आफूले बनाएको हुन्छ, त्यो कार्ड चाहिँ बोकेर जानुहोला। र केही समस्या पर्यो भने तपाईहरुले कमेन्टहरूमा चाहिँ आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। र यो च्यानल अन्तर्गत चाहिँ यस्तै किसिमका अरू विभिन्न भिडियोहरू पनि अपलोड हुने हुँदाखेरि तपाईहरुले यस च्यानललाई लाइक सब्सक्राइब गरिदिन सक्नुहुन्छ। यो भिडियोलाई लाइक गर्ने, त्यसै च्यानललाई सब्सक्राइब गरेर चाहिँ मलाई सहयोग गरिदिनु होला। अरू पनि विभिन्न यस्ता कुराहरू चाहिँ मैले नयाँ नयाँ कुराहरू केही आएका कुराहरू चाहिँ म पुनः अपलोड गर्दै जानेछु। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।